आज उपमेयर आउनु भएको छैन, किन आउनु भएन?
र त्यो चाहिँ उहाँलाई सोध्ने प्रश्न हो। अब
अब उहाँले त डुप्लिकेसन भएको छ भन्नुहुन्छ, अब डुप्लिकेसन भइसकेको भुक्तान हुन्छ त्यसो भए उहाँले त डुप्लिकेसन भएको भनेर दाबी गर्नुभएको छ नि।
यस्तो छ, अब उहाँ होइन, उहाँले त्यो बुझ्नुहुन्छ। अब उहाँले खै किन बुझ्नुभयो त्यो चाहिँ अब थाहा भएन। हामी समाधान खोज्दैछौँ र समाधान भइसकेको छ र सम्पूर्ण कार्यपालिका नै होइन, अब हाम्रो अध्यक्षज्यूहरू सबैजना
यसो भनिरहँदाखेरि वडाध्यक्षहरूको पनि यहाँ जमात देखियो, तपाईँ पनि हुनुहुन्छ। अब फेरि पनि उपमेयर एक्लियो भन्दा फरक पर्दैन, म ग्यारेन्टी छ ठुको छ भनिदिन्छु, हो कि होइन भन्नुहोस् त?
त्यसो त
उपमेयरलाई उचाले उचाले पछारियो, योभन्दा केही अन्याय हुन्छ भन्नुहोस् त तपाईँ?
आया हो,
पछारियो नि त अब उपमेयरदेखि नै वडाध्यक्षहरू सबै देखियो, पछारियो उपमेयर।
आया हो, घाँटी सुकिरहेको छ कि।
तपाईँले बटम लाइन भन्नुभयो, बटम लाइन अब क्लियर भइसक्यो,
बटम लाइन क्लियर भयो, आइहाल्छ, बजेट आउँछ,
तर बजेट आउँछ धरानमा।
बजेट आउँछ भन्ने कुरा छोड्दैन, भएको बजेटको कुरा यहाँ भइरहेछ।
भुक्तानी पनि अब सबै कुरा भइहाल्छ। अब आजै हामी सबै रिलिज गरिहाल्छौँ होइन, सबै कुरा हुन्छ। अब त्यो कतिपय कुरा चाहिँ हाम्रो उपमेयरज्यूलाई नै सोध्नु होला है त। हस्, thank you, thank you.
आयोजनाको लाभग्राहीलाई समावेश गरी समिति गठन गर्ने एक नम्बर। अब दुई नम्बरमा माथिको उपस्थितिमा समस्या बमोजिमको प्रतिबद्धता गरियो भनेर हामीले प्रतिबद्धताहरू गरेका छौँ। त्यसमा क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 16 को बहुभाषिक पाठशाला पश्चिम सर्दु खोला ग्याबिन वाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण अनुगमन गरी नगरपालिकाबाट पत्रोच्चार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो। यो कमा। खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेको छ। यो गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760.16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसेलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सहीछाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ। यति छ सर।
ठिक छ, ल सबैले ताली बजाएर अनुमोदन गर्नु।
पत्र पनि
नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिनु, अनि अध्यक्षज्यूले
त्यहाँभित्र
तपाईँले कुनै पत्र लेखिसक्नुहुन्छ? ए पठाइदिनु
हो।
ल, उठेर दिँदा राम्रो हुन्छ होला। हामी ल ल धन्यवाद छ। ल ल धन्यवाद सबैजनालाई। हामी यहाँ उपस्थित सम्पूर्ण प्रमुख प्रशासकीय सचिवज्यू, वडा अध्यक्षज्यूहरू सबैजना र कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नि अहिले यो कार्यालयको कुरामा अलिकति केही समझदारी जस्तो थियो, त्यसलाई पनि अब सकेको छ। विष्णुले अहिले भर्खर वाचन गर्नुभयो, सबै कुरा भइसकेको छ। अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100 भन्दा धेरै मान्छे राखेको छ भन्ने जानकारी पाइरहेको छौँ र त्यसतर्फ जानु छ। र वडा पनि विभिन्न के अरे छ होला, काम हुन्छ, त्यसले गर्दाखेरि हामी सबै त्यसतर्फ जान्छौँ। र यो कहिलेकाहीँ अब लोकतान्त्रिक अभ्यास भन्नुपर्छ यसलाई, अन्यथा हामी मान्नु हुँदैन। र मैले के अरे हामीले त्यहाँ उसमा पनि गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ अब यो कुरालाई जति पनि हुनुहुन्छ होइन, संसारभरि चाहिँ हामीलाई हेरिराख्नुहुने हाम्रो समर्थकहरू, हामीलाई मन नपराउनेहरू पनि हुनुहुन्छ होइन। अब यो विषयको यो जुवारी यो त्यो गर्न हामीले बन्द गरौँ, यो सबै कुरा समाधान भइसकेको छ। अब धरान उपमहानगरपालिका मिलेर बजेट बनाउने कुरामा तपाईँको चाहिँ नि केन्द्रित रहन्छौँ हामी। भरे भोलिदेखि नै हाम्रो चाहिँ नि अब सबै कुराहरू अलिक ढिलो भइराखेको छ, यस्ता यस्तै कारणहरू थिए यो छ। र एक आपसमा आक्षेपहरू पनि अब बन्द गरौँ हामीले। र त्यो कार्टुनहरू बनाउने होइन, अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त, त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ त्यो, उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला, हाम्रो विषयमा प्र्याक्टिस नगर्नु होइन।
चोर र फालचोरको विषयमा, चोरै चोरको विषयमा
त्यो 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 कुराहरू पनि गरिराख्नु भएको छ होइन। त्यो कोही पनि यहाँ त्यस्तो छैन, हामी सबै सेवा गर्न आएको हो। तर त्यही हो, अलिकति कहिलेकाहीँ हुन्छ, त्यो जहाँ पनि हुन्छ, स्वाभाविक छ त्यसमा, त्यसलाई अन्यथा नमान्नु होला पनि भन्न चाहन्छु।
ड्रममा पानी छैन होला, अब अहिले आएर हेर्छु, अहिले आएर हेर्छु।
र सबैजनालाई यो चाहिँ नि समस्या समाधानको लागि क्रिएटिभली रचनात्मक तरिकाले सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, शुभ दिन।
मेयर साहबलाई प्रश्न राख्छ साथीहरू।
अब चाहिँ
यौनकाण्डलाई कसरी समाधान गर्नुहुन्छ?
त्यो त प्रहरीले अनुसन्धान गर्दैछ।
हजुर,
प्रहरीले अनुसन्धान गर्दैको विषयमा मैले केही भन्नु हुँदैन होला होइन। प्रहरीले सोधपुछ गरिरह होला, अनुसन्धान भन्ने बित्तिकै त्यसमा अब विभिन्न कुराहरू पर्छन् होला होइन। प्रहरीको अनुसन्धानको बारेमा मलाई त्यति थाहा छैन र
आज उपमेयर आउनु भएको छैन, किन आउनु भएन?
त्यो चाहिँ उहाँलाई सोध्ने प्रश्न हो। अब
अब उहाँले त डुप्लिकेसन भएको छ भन्नुहुन्छ, अब डुप्लिकेसन भइसकेको भुक्तान हुन्छ त्यसो भए उहाँले त भुक्तान भयो, डुप्लिकेसन भएको भनेर दाबी गर्नुभएको छ नि।
यस्तो छ, अब उहाँ होइन, उहाँले त्यो बुझ्नुहुन्छ। अब उहाँले खै किन बुझ्नुभयो त्यो चाहिँ अब थाहा भएन। हामी समाधान खोज्दैछौँ र समाधान भइसकेको छ र सम्पूर्ण कार्यपालिका नै होइन, अब हाम्रो अध्यक्षज्यूहरू सबै
यसो भनिरहँदाखेरि वडाध्यक्षहरूको पनि यहाँ जवाफ देखियो, तपाईँ पनि हुनुहुन्छ। अब फेरि पनि उपमेयर एक्लियो भन्दा फरक पर्दैन, म ग्यारेन्टी छ ठुको छ भनिदिन्छु। हो कि होइन भन्नुहोस् त?
त्यसो त
उपमेयरलाई उचाले उचाले पछारियो, योभन्दा केही अन्याय हुन्छ भन्नुहोस् त तपाईँ?
आया हो,
पछारियो नि त अब उपमेयरदेखि नै वडाध्यक्षहरू सबै देखियो, पछारियो उपमेयर।
आया हो, घाँटी सुकिरहेको छ कि।
तपाईँले बटम लाइन भन्नुभयो, बटम लाइन अब क्लियर भइसक्यो,
बटम लाइन क्लियर भयो, आइहाल्छ, बजेट आउँछ,
तर बजेट आउँछ धरानमा।
बजेट आउँछ भन्ने कुरा छोड्दैन, भएको बजेटको कुरा यहाँ भइरहेछ।
भुक्तानी पनि अब सबै कुरा भइहाल्छ। अब आजै हामी सबै रिलिज गरिहाल्छौँ होइन, सबै कुरा हुन्छ। अब त्यो कतिपय कुरा चाहिँ हाम्रो उपमेयरज्यूलाई नै सोध्नु होला है त। हस्, thank you, thank you.
फेरि पनि उपमेयर साथ छोड्यो, मेयर सहित वडाध्यक्षले एक्लाइयो। यस्तो दृश्यहरू धेरै देखियो नि त, हामीले त कार्यपालिका बैठकमा पनि देखेको नि त।
त्यसरी होइन, त्यसरी पनि नभनौँ, त्यसरी पनि नभनौँ। हिजो उपमेयर ज्यू एक्लै मेयर साहबलाई बोकेर हिँड्दाखेरि हामी वडा अध्यक्षलाई छोड्दैन नि त। त्यतिखेर तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो त्यतिखेर उपमेयर ज्यू र मेयर साहबको घाँटी जोडेर हिँडिराख्दाखेरि हामी वडा अध्यक्षलाई बाइपास गरिराख्दा धर्मले धर्म त्यो यहाँ तपाईँले यसरी बोलेर एक आपसमा जुधाउने काम चाहिँ नगर्नुहोस् न।
भनिरहेको थियो, भनेको छ हामीले त हामीले त्यो समाचार हेर्नुहोस् यहाँनिर है त, सबै हेर्नुहोस् ल त्यहाँ। जुदाको होइन यो त, हामीले अध्यक्षजी हेर्नुहोस् है, यो जुदाको होइन, तपाईँहरूलाई
मिडिया अनि मिडियामा यसरी जुधाउने काम चाहिँ नगर्नुहोस् होइन।
जे हुन्छ नि दुईवटा मात्रै तपाईँ हुनुहुन्छ, तपाईँले।
ल।
हामीलाई मिडिया।